नेपालमा जुन राजनीति गर्ने हुटहुटी थियो, त्यो हुटहुटीले मलाई छोडाएको थिएन। अमेरिका बसेर अमेरिकामै आफ्नो करियरलाई त्यहाँकै युनिभर्सिटीमा पढाउने अथवा त्यहाँका संस्थानहरूमा काम गर्ने, मसँग त्यो विकल्प सदैव थियो। त्यो विकल्प छँदाछँदै पनि नेपाल फर्किने हुटहुटीले आएँ। तत्कालीन प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारका रूपमा काम गरेँ उहाँले भनेर। पछि राष्ट्रिय योजना आयोगको सदस्य पनि भएँ। तर त्यही बिचमा राजनीतिक सल्लाहकार भएर काम गर्दा गर्दै काठमाडौँ विश्वविद्यालयका त्यस बेलाका उपकुलपति सुरेश राज शर्मा सरले अन्त म जस्तो पढाए मान्छे त पढाउनु पनि पऱ्यो नि त, आफू मात्रै पढेर हुन्छ, अरूलाई नपढाउने भन्नुभयो। त्यसमा काठमाडौँ विश्वविद्यालयमा आंशिक रूपमा पहिले एमबिएमा विद्यार्थी पढाउन थालेँ। पछि 2 वर्ष मैले पूर्णकालीन रूपमा पढाएँ। त्यस पछाडि पछि एस इन्स्टिट्युटमा हाम्रो साथीले खोल्नु भएको थियो, त्यहाँ पढाएँ मैले। त्यहाँ 2 वर्ष 2.5 वर्ष पढाएँ मैले। त्यसपछि हामी आफैले मिलेर 2057 सालमा ओभरल्याप पनि छ, काठमाडौँ विश्वविद्यालयमा पढाउँदा पढाउँदै यसमा पढाएको थिएँ, यसमा पढाउँदा पढाउँदै एपेक्स हामीले सुरु गरेका थियौँ। एपेक्समा 57 सालमा सुरु गरेपछि अहिलेसम्म एपेक्सको अध्यक्षका रूपमा म काम गरिरहेको छु। एपेक्समा पढाउँथेँ 61 सालसम्म, तर 61 सालमा प्रधानमन्त्रीलाई त्यस बेलाका राजाले हटाएर आफै शासनमा लिएपछि, प्रत्यक्ष शासन गर्न थालेपछि हामीहरू जेलमा पऱ्यौँ, उहाँ पनि जेलमा पर्नुभयो।